बा,
को तँलाई मैले कतिचोटि भने घरमा पाइल नटेक भनेर, फेरि आइस।
बा, किन यसरी घोचेर भन्नुहुन्छ? म तपाईँको आफ्नै रगत होइन र?
भो भो धेर नसिका, अर्ती नदे। त्यो भिखारीको छोरी ल्याएदेखि त मेरो नजरबाट मरिसकिस्।
यस्तासँग के बोलिराख्नु? कसलाई तैँले निकाल्थ्यो न घरदेखि।
बुवा, त्यति बेला समय नै त्यस्तै थियो। तपाईँको नाति पनि 8 वर्षको भइसक्यो। यति बेलासम्म त शत्रुको पनि रिस मर्न पर्ने थियो। के तपाईँको मनमा अलिकति पनि हरी छैन र?
भो तँसँग कुरा गरेर मलाई समय बर्बाद गर्नु छैन। के भन्न आएको छिटो भन्, खुरुक्क जा।
होइन बुवा, हजुरको नाति एकदम सिकिस्त बिरामी छ। पैसा नभएर तपाईँसँग माग्न आएको। हजुरलाई नभनेर कसलाई भन्ने मैले, भन्नुहोस् त?
पैसा नभएर माग्नलाई के हामीलाई ब्याङ्क सम्झेको छस्?
ब्याङ्क होइन आमा, के तपाईँहरूको नाति होइन र त्यो? बिचरा त्यसले अहिलेसम्म तपाईँहरूलाई देख्न पाएको छैन।
मैले तँलाई छोरो नै नमानेपछि त्यो कुन हिसाबले मेरो नाति भयो?
त्यस्तो नभन्नु बुवा, त्यसलाई मैले बेलामा अस्पताल लान सकिनँ भने जे पनि हुन सक्छ।
के हुन्छ, बढी भए मर्छ।
जे पनि नबोल्नुहोस्, अहिलेसम्म तपाईँहरूको इज्जत गरेको छु।
नत्र के गर्थिस्?
यो घर जग्गा सम्पत्तिमा मेरो पनि भाइ बराबर हक लाग्छ होइन र?
हो लाग्थ्यो, तैँले त्यो बेला मैले भनेको कुरा मानेको भए। अब यो सम्पत्तिको आश नगर।
हेर्नुहोस् बुवा, यो सम्पत्ति लिने उपाय धेरै छन्। तपाईँलाई मैले दुःख मात्र दिन नखोजेको हो।
भो धेरै फुर्ती नलगा, बढी गरे के गर्छस्? मुद्दा हाल्लास्। हेरौँला म पनि। अबदेखि मेरो घरमा पाइला नटेकिस्।
हिँड्नु त बुढा भित्र, यस्तासँग के कुरा गरिराख्नु?
नात्या बाबु नात्या, बाबा पैसा खोज्न जानु भएको छ, बाबा आउनु भएपछि अस्पताल जाने है।
आया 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 आया।
अब त आइसक्नु पर्ने तिम्रो बाबा, अहिलेसम्म आउनु भएन। नात्या छोरा नात्या, ठिक हुन्छ। बाबा आउनुभयो र त? मैले पहिले नै हजुरलाई भनेको होइन त्यो ठाउँमा नजानु भनेर, उल्टी आफ्नो मन दुखाएर आउनुभयो होइन तपाईँ?
होइन नि त, अहिलेसम्म त बाबुआमाको मनमा माया पलायो होला, रिस मर्यो होला भनी सोचेको थिएँ। तर
पलाउँछ माया, मर्छ रिस, बरु सुकेको रुखमा पालुवा पलाउला, तपाईँको बुवा आमाको मनमा हाम्रो लागि माया कहिले पलाउँदैन।
होइन मिता, मैले त्यस्तो के नै गल्ती गरेको छु र?
त्यो कुरा तपाईँ आफै जान्नुहोस्। ऊ बेलामा हामीलाई घरबाट गलत्याएर निकाल्दाखेरि आफ्नो अंश सबै लिनुभएको भए अहिले यो गति हुन्थ्यो?
नमागेको कहाँ हो र, तर दिएनन्।
नदिए अरू पनि थिए उपाय। हजुरको पनि भाइ बराबर हक लाग्ने होइन र?
हो नि, हुन त मुद्दा मामिला गरेर बाउको इज्जत फाल्न मन लागेन।
त्यही भएर त अहिले यो हालत भएको छ नि। त्यत्रो जग्गा र सम्पत्ति भएको मान्छे अहिले अर्काको जग्गामा कमाएर खानु परेको छ।
के गर्छौ त माया, समयले ठगेपछि कसैको केही लाग्दो रहेनछ।
आफ्नो मुटुको टुकुरा बिरामी हुँदा समेत उपचार गर्ने पैसा छैन। अब के गर्ने भन्नुहोस् न? तल्लो घरको दाइले दिनुहुन्थ्यो कि
पहिलाकै तिर्न सकेको छैन, माग्ने आँटै आएन।
माथिको मुया दिदीले दिनुहुन्थ्यो कि? एकचोटि जाउँ त म।
जाऊ न त, म कस्तो लाचार श्रीमान है, तिमीहरूले चाहेको खाना र रोजेको लाउन पनि दिन सक्दिनँ म।
बाबु बिरामी भएर मेरो मुटु आँटेको बेलामा हजुर रोएर मलाई कमजोर नबनाउनुहोस् न। म माथि माया दिदीका गएर सोधेर आउँछु। बाबुले पानी माग्यो भने अङ्खानामा छ, म गएँ।
हुन्छ, छिटै आऊ है।
मिता, कता हिँडे के?
म हजुरकोमै जाँदै थिएँ दिदी, कहाँ गएर आउनुभयो नि?
त्यही तल बजारमा सानो काम थियो, यसो पुगेर आएको नि। अनि निराश देख्छु त, के भयो?
त्यही त हो नि दिदी, घर आएपछि चिन्ता।
के भो फेरि त्यस्तो, भन्न।
अभावै अभावले जेल्यो दिदी हामीलाई। हामी त जसो तसो खोले खाएर गुजारा गरौँला, छोरोको बिजोग भयो।
खै तिमीहरूको अवस्था देखेर म पनि चिन्तित छु। अब के गर्छौ त बाबै, यसो खेतबारीको काम गर्छौ भनौँ भने सबैको खेत पनि बाँझै छ। मेलापात पनि कसैले बोलाउने कुरै भएन। नेपालमा खासै केही अवसर छैन बुहारी, बरु विदेश पठा बासुलाई।
उहाँले पनि त्यही विचार गर्दै हुनुहुन्छ दिदी। मै आफैले जबरजस्ती गरेर रोकिराखेको छु। म उहाँ बिना एक पल पनि बाँच्न सक्दिनँ।
त्यसो भनेर हुन्न हेर, मेरो पनि पहिले त्यस्तै अवस्था थियो, थाहा छ त तँलाई। अहिले हेर त कति आनन्द छ, उहाँ पनि मजाले बस्नु भएको छ।
खै दिदी, के गर्ने गर्ने।
अब खै के गर्ने गर्ने भनेर अलमल्लमा नपर बुहारी, खुरुक्क विदेश पठा। मेरो बुढा जस्तै बेला बेलामा नेपाल छुट्टी आउन मिलिहाल्छ क्यारे।
ल दिदी, म लागेँ।
ल जान पो लागि त यो त, के कामले जान लागिस् मेरो घर, भन्न
भनौँ भनेको अप्ठ्यारो लाग्यो।
भन्न भन्।
छोरोले मासु खाने साह्रै रहर गर्यो, अलिकति चामल पैसो र मासु किन्ने पैसा दिनुहुन्छ कि भनेर जाँदै थिएँ।
ल यति जाबो कुरा पनि पख म दिन्छु। खै मसँग पनि यति रहेछ। ल
म छिट्टै तिर्छु है दिदी।
तिर्नु पर्दैन यति पैसा, बरु मैले भनेको मान, बासुलाई चाहिँ चाँडै विदेश पठाइहाल।
हस् दिदी, हुन्छ। ल म गएँ दिदी।
ल ल राम्रोसँग जा।
पानी खाने बाबु? ल म पानी लिएर आइहाल्छु।
होइन, घर त यही जस्तो लाग्छ, फेरि छोरो पनि सुताइरहेको छ आँगनमा। बासु, ए बासु, भाउजू।
अरे रमेश, कहिले आइस विदेशबाट?
त्यस्तै 6 दिन जति भयो।
ए तँलाई त बल्ल मेरो घरको बाटो याद आएछ है।
त्यस्तो होइन यार, यसो काम थियो, त्यो कामतिर लागेँ। तँलाई त मैले कहाँ भुलेको छु र। अनि छोरो जस्तो छ, सुताइरहेको छ त, सन्चो छैन कि क्या हो?
हेर, छोरो बिरामी भएर गाह्रो भइरहेछ यार। छोरोलाई अस्पताल लाने पैसा पनि छैन,
त्यसलाई त एकदम ज्वरो आछ त।
के गर्नु थियो?
अनि भाउजू देख्दिनँ नि, खोइ त।
गाउँतिर गएकी छ।
अनि छोरो यत्रो बिरामी हुँदा अस्पताल किन नलगेको?
किन हुनु रमेश, भन्न पनि लाज लाग्छ। त कहाँ पुगेर कति प्रगति गरेर आइसकिस्, म जहाँको थिएँ। मेरो अवस्था जस्ताको त्यस्तै।
ए त्यस्तो पो हो कुरा। मसँग छ नि पैसा। तेरो छोरो र मेरो छोरोमा के फरक छ भन त? ढिलो नगरौँ, छिट्टो हस्पिटल लैजाउँ, तयारी गर।
हुन्छ, छोरीले पानी खान खोजिरहेछ, पानी खुवाउँदै गर, म भित्र गएर तयारी गर्छु है।
हुन्छ।
बुवा दर्शन।
ठक्क आज मेरो दिनै खराब रहेछ। कस्तो अलासिनको अनुहार देख्नु पर्यो।
किन त्यस्तो भन्नुहुन्छ बुवा? बुहारी पनि छोरी सरह होइन र?
मेरो सो हो त छोरालाई एक ल्याएर यो हाल बनाइस्। मसँग साइनो जोड्न नखोज। खै छट मेरो बाटो।
बुवा आउनु भएको रहेछ हाम्रो घरमा।
ओहो भाउजू नमस्कार।
नमस्ते। तपाईँ रमेश बाबु होइन भने?
हो नि भाउजू, बाबु पनि साह्रै बिरामी रहेछ, कहाँसम्म पुगेर आउनुभयो?
कहाँ जानु नि बाबु? त्यही पर गाउँसम्म पुगेर आयो कि। अनि बाबुको बाबा कहाँ जानुभएछ?
ओहो निता, तिमी आयौ? रमेश र म भएर बाबुलाई अस्पताल लिएर जान्छौँ, तिमी घर बस है।
नाइ नाइ हुँदैन, म पनि हजुरहरूसँगै जान्छु। म त बाबु बिना एकछिन पनि बस्न सक्दिनँ। त्यही माथि बाबु यस्तो बिरामी भएको छ।
धेरै चिन्ता नगर न, मलाई छोराको माया लाग्दैन र।
हो भाउजू, बासु ठिक भन्दैछ, हामी लगेर जचाएर ल्याइहाल्छौँ नि। फेरि छोरो यति बिरामी छ, अस्पतालले उतै भर्ना पनि गर्न सक्छ। तपाईँ छोरी मान्छे, त्यहाँ बस्न गाह्रो हुन्छ, तपाईँ घरै बस्नुहोस्।
ल ल निता, हामी अस्पताल लाग्यौँ, तिमी बेलुका बेलैमा खाएर सुत्नु। सदरमुकाम पुगेर आउन ढिला पनि हुनसक्छ, फेरि अस्पतालले भर्ना पनि गर्न सक्छ।
हुन्छ, तपाईँहरू भन्नुहुन्छ भने म बस्छु।
ल भाउजू हामी लाग्यौँ, तपाईँ चिन्ता नगरी घर बस्नुहोस्। बासु छोरो बोक जाउँ, ढिला नगरौँ।
बासु, छोरो त पानी पानी भन्दैछ, खै राख त पानी खुवाउनु पर्यो।
ज्वरो पनि अन्ति आएको छ, के गर्ने होला? अस्पताल पनि धेरै टाढा छ यार।
बाबा बाबा गाह्रो भयो, बाबा बाबा गाह्रो भयो, बाबा बाबा गाह्रो भयो।
रमेश, हेर छोरालाई के भयो। बाबु बाबु आँखा खोल न बाबु। बाबु,
बासु, छोरोलाई धेरै गाह्रो भयो जस्तो छ, अस्पताल पुऱ्याउनु भ्याइँदैन। नजिकै मेडिकल स्वास्थ्य चौकी छ भने लगिहालौँ।
यहाँ वरिपरि अस्पताल मेडिकल केही छैन, बरु स्वयंसेविकाको घर यहीँ नजिकै छ, त्यहीँ लिएर जाउँ है।
जाउँ, गइहालौँ छिटो।
ए बासु, बासु, रमेश। होइन, बोलाएको नि नसुनिकन हतारै हतारै दौड्यो, फेरि बच्चा नि बोकेको छ। पारी गाउँको रमेश पनि पो छ त। अनि के भएछ एकचोटि बासुको बुवालाई फोन लगाएर सोध्नु पर्यो, के भएको हो, कहाँ दौड्यो हो?
हेलो, भन्नुहोस् त।
हेलो,
हजुर,
चिन्नुभयो?
चिनिन, को हो र?
होइन, म तलको हरि बोलेको के।
ए हरिबाबु पो हो? के कति कामले फोन गरेस् भन् त?
अनि एउटा कुरा थाहा पाउनुभयो?
के कुरा भन्न, भने पो थाहा हुन्छ।
होइन, तपाईँको छोरा बासु छोरो बोकेर दौडिरहेको थियो, फेरि त्यो पारी गाउँको रमेश पनि थियो, के भएको रहेछ भनेर हजुरसँग बुझ्न खोजेको।
के रे, मलाई के थाहा हुन्छ र सोधेको? अरूको बारेमा तँलाई के मतलब?
होइन दाइ, तपाईँको छोरा केही थाहा छ कि भनेर सोधेको नि।
मलाई कसैले सोधिरहनु पर्दैन, त्यो मेरो छोरो पनि होइन, त्यो भिखारीको सन्तानलाई म नाति पनि मान्दिनँ। जुन दिनदेखि तिनीहरूले मैले भनेको मानेनन्, तिनीहरू मेरो लागि मरिसके। फोन राख।
छी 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 छी, कस्तो निर्दय बाउ रहेछ। आफ्नो छोरासँग रिस उठे पनि त्यो फुलको कोपिला जस्तो नातिसँग चाहिँ किन रिसाएको होला?
के गर्नु, आफ्नै छोरो हो, माया त लाग्छ नि।
के हो के हो, केही कुरै बुझ्न सकिँदैन। भोलि पसलतिर भेटेपछि थाहा भइहाल्छ नि। अहिले के काममा हिँडेको थिएँ, यो बासु कहाँ दौडेर बिर्स्यो।
गलत काम गरेपछि अपनाउन सकिँदैन।
के रे के रे,
केही होइन,
मैले सबै सुनिसकेँ, तिनीहरूको माया परान थालेछ होइन? अब यो घरमा भित्राउनु भयो भने मेरो लासमा टेकेर जान्छन्।
मैले भित्र छु भनेको छु र, जे पनि नबोल, भित्र गएर खुरुक्क आफ्नो काम गर।
ल ल, जे जे गर्न मन छ त्यो त्यो गर्नु।
स्वयंसेविका म्याडम, स्वयंसेविका म्याडम, बाहिर आउनु न।
हजुर,
नआत्तिनु, सब ठिक हुन्छ।
होइन के भयो?
हेर्नुहोस् न, मेरो छोरालाई एक्कासी के भयो के भयो।
ए राख्नु राख्नु, नआत्तिनु नआत्तिनु, म छु त।
बाबु आँखा खोल त।
हेर है
बाबु बाबु
बाबु, नआत्तिनु सर, नआत्तिनु। ओहो, बाबुलाई त ज्वरो बेसरी निस्लोट आएको छ, पख्नु म ज्वरो नाप्नु लिएर आउँछु है।
बाबु बाबु आँखा खोल न।
नआत्तिनु सर, नआत्तिनु। कति आत्तिनु भएको सर, म छु त, नआत्तिनु न बाबु।
बाबु बाबु तिमीलाई के हुन्न बाबु? बाबु
ओहो बाबुलाई ज्वरो त धेरै छ। खै बाबु आँखा मुख आँ गरेर आत्तिनु पर्दैन, यो भाइरल ज्वरो हो, एउटा औषधि छ, म ल्याएर दिन्छु, निको हुन्छ है।
हस् बाबु, तिमीलाई केही हुँदैन, तिम्रो बाबा छ नि।
यो पनि लेखेर ल्याइदिएछु, दिनको 2 टाइम खुवाउनु, खाना अघि खुवाउनु अनि फेरि खाना अघि खुवाउनु है। खाना खानुभन्दा अगाडि 6 दिन लगातार खुवाउनु भयो भने यो ज्वरो निको हुन्छ बाबुलाई है। ल आत्तिनु पर्दैन है सर,
पैसा कति हो नि?
अहिले पर्दैन, गाउँघरको मान्छे मिलाउन सकिहालिन्छ नि। अहिले हजुरहरू जानुहोस्, आत्तिनु पर्दैन।
जाऊ बासु।
बाबु अब केही हुँदैन है, ज्ञानी भएर बस्ने है, धेरै नडुलिनु औषधि खाउन्जेल।
ल गयौँ है,
हस्।
खै अहिलेसम्म आउनु भएको छैन। साँझ पर्न लागिसक्यो, फोन गर्यो भने मोबाइल पनि छैन।
मिता, के भयो, किन टोलाएर बसेकी? घरमा कोही पनि देख्दिन त।
अँ दिदी, तपाईँको भाइ र रमेश बाबुले छोरोलाई अस्पताल लिएर गएको अहिलेसम्म आउनु भएको छैन।
अँ हेर्न त, मसँग पैसा माग्न आएको थिइस्, मसँग पटक्कै थिएन, भए त दिन्थे नि। मलाई नराम्रो नसोच ल।
होइन दिदी, त्यस्तो केही सोचेकी छैन।
अनि पैसाको बन्दोबस्त कसरी गर्यौ त? कि बुवासँग माग्न गयो बासु?
जानु त भएको थियो दिदी, तर दिनु भएन। उहाँको साथी पारी गाउँबाट रमेश बाबु आउनु भएको थियो, उहाँसँगै जानुभयो।
ए ल ल, पिर नगर, अस्पताल लगेको रहेछ, सबै ठिक हुन्छ।
अँ दिदी, धन्न रमेश बाबु भगवान् बनेर हाम्रो घरमा आउनुभएछ। गरिबको जीवन पनि साह्रै कठिन हुँदो रहेछ। गरिबको जस्तो दिन त शत्रुलाई पनि कहिले नहोस्।
ल ल, धेरै चिन्ता नगर बुहारी, सबको दुःखपछि सुखका दिन आउँछन्। जसको कोही हुँदैन नि उसको भगवान हुन्छ भन्छन्।
खै दिदी, भगवान् पनि मेरो लागि मात्रै छैनन् कि जस्तो लाग्छ।
अनि अस्पतालबाट केही खबर आयो त? कस्तो छ रे नि छोरालाई अहिले? कतिखेर आइपुग्ने हुन्?
खै दिदी, कति बेला पो हो, उहाँहरू आएपछि मात्र खाना बनाउँछु भनेर बसेँ कि। खै दिदी, छोरोको पिरले गर्दा भित्र पस्नै मन छैन। उतै बस्ने हुन् कि आउने हुन् थाहा नै भएन।
ल ल बुहारी, धेरै चिन्ता नलि, बासुहरू उतै बस्यो भने त एक्लै हुन्छेस्, मेरोमै आउनु अप्ठ्यारो नमानिकन सँगै खाना खाउँला। अहिलेलाई म जान्छु है त।
हुन्छ दिदी।
ल।
बाबा हामी कति बजी घर?
अब छिट्टै पुगिन्छ बाबु।
बाबा भोक लाग्यो।
बाबु, बिरामी मान्छेले बाहिरको केही खाना हुँदैन। घरमा मम्मीले भात पकाइरहेकी होली, अब घरमै गएर भात खानुपर्छ है।
हेर त बासु, औषधिले काम गरे जस्तो छ, भोक लाग्यो पनि भन्न थाल्यो। अब यसलाई दोहोऱ्याएर अस्पताल लानु पर्दैन बासु, अब ठिक हुन्छ छोरो।
कुन मुखले धन्यवाद दिने यार, त मेरो लागि भगवान् भएर आइस।
मलाई भगवान नभन बासु, भगवान त त्यो स्वयंसेविका हुन् जसले यसलाई ठिक हुने औषधि दिएर पठाए। अबेर भइसक्यो, जाउँ घर, भाउजू कुरिरहनु भएको होला। उठ बाबु।
बाबु निता, निता,
हजुर। ए आउनुभयो बाबु, कस्तो छ तिमीलाई? ठिक भयो बाबु?
एकदम ठिक छ भाउजू, छोरोलाई ज्वरो पनि कम भएको छ, अब केही चिन्ता गर्नु पर्दैन।
ए हो र? अनि हजुरहरू यति छिटो अस्पताल गएर आइसक्नु भयो त?
होइन नि त, छोरालाई साह्रै च्यापेर अस्पताल लान सकिएन, अनि स्वयंसेविकाको घरमा गएर औषधि लिएर त्यही बाटैबाट फर्कियौँ।
हो भाउजू, त्यही स्वयंसेविकाले दिएको औषधिले बाबुलाई अहिले ठिक भएको छ।
निता, रमेश पनि साह्रै भोकायो होला, भित्र गएर खाना बसाल।
होइन बासु, म खाना खान लाग्दिनँ, आज म जान्छु, पछि खाँदै आउँला नि।
कहाँ त्यस्तो भनेर हुन्छ बाबु, यति साँझ भइसक्यो खाना नखाइ जाने कुरा गर्नुहुन्छ। बरु भित्र गएर आराम गर्दै गर्नुहोस्, म खाना बनाइहाल्छु।
हो रमेश, तिमी गएर खाना बसाल्दै गर, मैले जसरी भए पनि लिएर आउँछु।
हुन्छ, म बाबुलाई पनि लिएर जान्छु है। हिँड बाबु।
रमेश, के त मेरो घर बस्नु हुँदैन र?
हुन्छ, किन नहुनु र?
यो पनि तेरै घर त हो।
हो।
जमिन
के गर्ने अब हाम्रो गाउँघरमा? यहाँ हाम्रो रामदाले एकदम मिठो चिया बनाउँछ, चिया खाएर जाउँ न है। हाम्रो गाउँको अहिलेको चलेको चिया पसल। बाटो यस्तो छ। रामदाई ल यसो चिया खाऊँ न।
ल मुडा सुनाउनु भन्नुहोस्।
ल मुडा दिनु न यता।
कालो कि सेतो तपाईँलाई?
तपाईँहरू कस्तो खाने चिया?
कालै खाउँ न।
म त सेतो खाने।
तिमी सेतो खाने? ल 2 कप कालो 1 कप सेतो लिएर आउनुहोस् त दाइ।
हुन्छ
हाम्रो यो रामदाई पनि यहाँ पसल थाहा भयो, बस्ने ठाउँ यस्तै हो, गाउँघरको पसल यस्तै हो। धन्न बेसी जानु परेको छैन हामीलाई, यहीँ चियाको यसो खाउँ भन्दा सुविधा मिलेको छ।
त्यही त, तिमीहरूले एउटा कुरा थाहा पायो?
के कुरा दाइ?
बासुको छोरो त निकै बिरामी भएको रहेछ, अहिले त अलिक कम भएछ नि।
ए त्यही भएर पो रहेछ त बच्चा बोकेर दौडिरहेका थिए।
खासमा के भएर रहेछ त्यो भाइलाई?
के हुनु र अब अहिले भाइरल ज्वरो छ, त्यही ज्वरो सोरो आएको होला नि, आत्तिर दौडाछ।
होला सायद त्यस्तै। पैसा नभएर बाउबाट पैसा माग्न गाह्रो छ हस्पिटल लानलाई। बाउ चाहिँ साफसँग झाँको झारेर पठाइदिएछन् नि।
यो उमेरमा त त्यो हाल्छ त्यसको, अहिले कमाएर नराखे बुढेसकालमा के व्यवहार गरेर त्यसले?
हो नि, सधैँ अरूसँग मागेर कसरी चल्छ?
यहाँ हल्लिएर बस्नुभन्दा त बरु विदेश गए दुई चार पैसा कमाउँथे कि।
के जान्थ्यो विदेश, स्वास्नी छोड्न नसक्ने जोइटिङ रे।
हो त काका, स्वास्नी र मायाले मात्र जीवन चल्छ र?
कुन दिन त्यसले स्वास्नीको पेटीकोट फरिया किन्नलाई पनि पैसा माग्दै हिँड्न बेर छैन।
अब उसलाई भेट्यो भने विदेश जाने सल्लाह दिनुपर्छ।
भेट्नै पर्छ नि, बास आइसक्नुभयो।
ए
ए बासु के छ, कता जानला?
यसो पोलतिर गएर आएको
आइज चिया खाएर जाउँ। ए रामदाई
होइन
सर,
एक कप अर्को कालो चिया थप्नुहोस् त।
हुन्छ हुन्छ।
होइन, म काम छ कि म खाँदिनँ।
आइज न आइज चिया खाएर जा। काम छ? के काम? त्यही बुढीलाई भात पकाउने सहयोग काम त होला नि। आइज बस चिया खाएर जा।
यसरी नभन न, तिमीहरूको दिन छ भन्दैमा एक दिन मेरो पनि दिन आउला नि।
हेर केटा, यहाँ बसेर के गर्नु? कति पढे लेखाको त विदेश गइराखन्, हामी जस्ताले यहाँ बसेर चाहिँ के गर्नु?
होइन रामदाई कति बेर लाग्यो चिया ल्याउन, छिटो लिएर आउनु न।
500 चिया पाक्यो।
चिया ल्याउन पनि ढिला गरेर हेर रामदाई, त्यो दिनुहोस्
ल चिया।
यो चिया यो रहेछ। ल बासु चिया खाउँ अब।
खै के गर्ने के गर्ने, पहिला पहिला त कसैले मेलापात बोलाउँथे, आजभोलि कसैले बोलाउन्न।
कसरी बोलाउनु त, गाउँमा खेती गर्न छोडिहाले।
मैले भनेको मान फुरुक्क विदेश जा बरु त।
जान त हुन्थ्यो नि दाइ, फेरि नि त म बिना एक पल पनि बाँच्न सक्दिनँ। फेरि मसँग विदेश जाने पैसा पनि छैन।
त चिन्ता नगर न, 2-4 वर्ष विदेश बसेर आइज, पैसा कमा अनि बुढीसँग मजाले बस।
त्यही त हो नि, विदेश जाने भनेपछि पैसा त जसले नि हालिदिइहाल्छ नि।
ल ल, म विचार गर्छु अनि उनीसँग पनि सल्लाह गर्छु,
बुढीसँग सल्लाह गर्नै पर्दैन नि, आफ्नो बुढो विदेश जा भनेर बुढीले सल्लाह दिन्छ र। खुरुक्क दाइले भनेको मान, दाइले भनेको ठाउँमा जा।
मैले एकजना मान्छे चिनेको छु, यसो विचार गरेर
तपाईँलाई खबर गर्छु है दाइ।
हुन्छ।
ल अहिले मलाई हतार पनि छ, अहिले म लाग्छु त।
ल ल ल
ल
ल हामी पनि लागौँ।
के हुन्छ ल खबर गरिहालेस् है त।
ल है।
ए रामदाई, कति भयो हाम्रो पैसा?
हजुर 100 रुपियाँ जति भयो।
100 रुपियाँ भयो। म पैसा दिएर आउँछु, यसो हिँड्दै गर्नुहोस् है।
ल
पैसा लिनु त दाइ। अब बासु पनि दिँदैछ।
छोरो खै त?
खाना खुवाएर सुताइसके, हजुरलाई नै राख्दै थिएँ, खानुभयो?
म तताएर खाएँ।
अनि आज किन ढिला नि?
यसो पसलतिर गएको थिएँ, त्यत्तिकै ढिला भयो।
ए
अनि सुन न,
हजुर भन्नुहोस् न,
तिमीसित केही सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह हो भन्नुहोस् न।
सुन न, आज तिमी कति राम्री देखिए कि जति हेरे पनि मनै नअगाउने।
ओहो, किन यस्तो कुरा मेरो बुढोको? निकै फकाइरहनु भएको छ त, केही ठुलै कुरा छ कि जस्तो छ।
त्यस्तो होइन निता, तिमी त मेरो मुटु हौ।
बुढाको लागि बुढी, बुढीको लागि बुढा, मुटु नै त हो नि। म पनि हजुरलाई त्यति नै माया गर्छु।
तिम्रो यही मायाले त बाँधेको छ नि निता मलाई।
हजुर के भन्न खोज्नु भएको? मैले त केही कुरै बुझिनँ नि।
केही होइन, यो उमेरमा पनि पैसा कमाउन सकेन भने बालबच्चाको भविष्य कसरी बन्छ भनेको।
बुढा घुमाएर कुरा नगर्नुहोस् न, के भन्न खोज्नु भएको हो प्रष्ट भन्नुहोस्।
होइन, प्रष्ट नै कुरा गरेको हो मैले। यसो पैसा कमाउनलाई विदेश जाउँ कि भनेर।
बरु म खोले खाएर बाँच्छु, तर तपाईँ कतै जानु पर्दैन। जे गरौला यहीँ गरौला, दुःख सुख जिउला, तर म तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ।
सधैँभरि सँगै बसेर हुँदैन नि निता, हाम्रो छोरोको भविष्य पनि सोच्नु पर्यो नि, होइन र?
विदेश गएर मात्र भविष्य बन्दैन नि, पर्दैन विदेश जान।
निता, तिमी जेसुकै भन, म विदेश गएरै छाड्ने हो।
ए भनेपछि तपाईँलाई मसँग बस्न मन छैन होइन त?
निता, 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 किन रिसाएको? हाम्रै भलाइको लागि त भन्दैछु म। के म सधैँभरिको लागि विदेश जान लाग्यो र? निता, यो छोरी मान्छेको जातलाई जति गरे पनि नहुने। साहुजी यता आउनु त।
हजुर
खै आज केटाहरू त कोही पनि आएका रहेछन् त।
बिहान सबेरै आएर केटाहरू सोधेको थियो, के छ बासु?
के होइन दाइ, यसो साथीभाइहरू भेटौँ भनेर।
केटाहरू आयो त।
अनि बासु आज त बिहानै आइपुग्छस् त पसल। रामदाई के त अब चिया खाउँ, धान त चिया खाने जक्सनै यही हो।
ए हुन्छ हुन्छ।
ल के हो बासु, आज त सबेरै पसल आएछस् त। आज सूर्य पनि पश्चिमबाट उदायो के हो कि बुढीसँग झगडा पर्यो?
त्यस्तो केही होइन यार। सुन्नु न दाइ, तपाईँले भन्नुभएको थियो नि विदेश पठाउने राम्रो मान्छे छ भनेर। मैले विदेश जाने निर्णय गरेँ।
राम्रो विचार गरेछस्। अब खानासाना खाएर निस्किन् त, अनि गएर सँगै गएर भेटौँला। के बुढीले मानी त त्यसो भए?
माने कि छैन दाइ, उसलाई म जसरी पनि मनाउँछु। पहिला मान्छे त भेटाउनुहोस् न दाइ।
ए रामदाई, तपाईँ चिया ढिला गर्न थाल्नुभयो के?
हजुर
भोलिदेखि नआइज भने हो के हो?
चिया पाक्दै छ।
ल दाइ, म पनि लागेँ, मलाई अलिक ढिला पनि छ, तपाईँहरू चिया खानु है त।
कति ढिला भने चिया त खाएर जा।
पछि आएर खाउँला।
ए तेरिका, अब चिया पनि ढिला रे, बासु पनि हिँड्यो।
अरे दाइ,
किन ढिला त? तैँले ढिला गरे भएर म अहिले तेरो घरतिरै आउँदै थिएँ।
खाना खानलाई ढिला भयो, के गर्नु, बुढीले खाना नखाएसम्म हिँड्नै दिन्ने।
ल अब ढिला नगरौँ, जाउँ उतै जाउँ। नरेश दाइ कता हुनुहुन्छ तपाईँ?
म माथि नै छु, आउनुहोस् आउनुहोस् माथि नै।
ए ल ल आएँ।
आउनुहोस् आउनुहोस्, आउनुभयो, बस्नुहोस्। के कति कामले आउनुभयो?
दाइ कहाँ अरू के कामले आउनु र, उहाँ विदेश जाने भन्नुहुन्छ, त्यही भएर हजुरसँग सल्लाह गर्न आएको।
ए भइहाल्छ, मेरो त कामै त्यही हो।
हजुरले राम्रै ठाउँमा पठाउनुहुन्छ भन्ने आशयले नै आएको हामी, होइन त?
हुन्छ, अब उहाँलाई कुन देश जानु मन लागेको छ, म त राम्रो ठाउँमा नि पठाउँछु होइन, जर्मनी पठाउँछु, युरोपमा नि पठाउँछु।
उहाँलाई देशसँग मतलब भएन, पैसा कमाउने ठाउँमा चाहिँ पठाउनु पर्यो।
हो दाइ, घरमा कलिली श्रीमती र कोपिला जस्तो छोरालाई छोडेर जाँदैछु। पैसा धेरै कमाउने र थोरै रकममा विदेश पुग्ने ठाउँमा पठाइदिनु पर्यो दाइ।
त्यसो भए उहाँलाई साउदी अरब पठाइदियो, राम्रो कामको माग आएको छ, पैसा पनि धेरै कमाइन्छ।
पैसा राम्रो कमायो भने भए त दाइ साउदी अरब पनि ठिक छ।
अनि हेर, पासपोर्ट रेडी छ नि?
छैन दाइ, बनाउनु पर्छ।
ल, भोलिदेखि नै सुरु गर्नुहोस्, एक महिनाभित्रमा म तपाईँलाई उडाइदिन्छु।
हवस् दाइ।
हस् त दाइ, त्यसो भए अहिले हामी लाग्यौँ है त।
हस् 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 हस्।
ल दाइ लाग्छ।
अब केटाहरूलाई ठाउँमा पुर्याइदिने भयो।
हेर यत्रो लाठे भइसक्यो छोरो, मैले ननुहाइदिएसम्म आफै नुहाउँदै नुहाउँदैन, यस्तो फोहोरी भएर बसेको छ। ल हेर, बालुवै बालुवा, बालुवा पनि कति खेलेको हो, यत्रो ठुलो भइसक्यो, लखर लखर डुलेछ गाउँ। कमसेकम आफ्नो त अलिकति स्याहार सुसार गर्नुपर्छ नि। हेर ल, रातै छ। ल आज त निकै ढिला गर्नुभयो त, कता जानुभएको तपाईँ?
कतै होइन नि त, यसो साथीभाइहरूसँग भेटघाट मात्रै हो।
मलाई लाग्छ तपाईँ मसँग झुटो बोल्दै हुनुहुन्छ। काम भए गर्ने, नभए छोरोसँग घरमै रमाएर बस्ने मान्छे आजकल त कता कता हराउनुहुन्छ त।
होइन, त्यस्तै काम थियो।
हामीलाई पनि भन्न नमिल्ने के काम हो र त्यस्तो?
पछि भनौँला नि काम भएपछि। पर्सि म सदरमुकाम जानु छ।
सदरमुकाम किन?
काम छ के, पछि भनौँला।
यो धाराको पानी यत्रै हो कि ठुलो आउँछ कि के हो? गाग्री भर्न नि कत्रो समय लाग्यो। यो दुईटा कपडा धोएर यो बोतल भरेर जाम भन्या।
निता, के हो तेरो पनि सुखको दिन आउने भएर नि अब?
सुखको दिन के भन्नुभएको दिदी, मैले अलि बुझिनँ नि।
ओहो हो, कति नै हेर न, हामीलाई भन्नै नहुने जस्तो।
होइन के, साँच्चीकै थाहा छैन। कुरा के हो भन त?
कुरो के भने नि, बासु भाइ पनि विदेश जाने रे नि त।
त्यही त, विदेश जाने मान्छेलाई भेटेर कुरा पक्का गरिसक्नु भयो अरे।
होइन होला, मलाई नभनी त उहाँ कहाँ जानुहुन्छ र?
हो रे क्या, मेरो बुढाले माथि चिया पसलमा कुरा गर्दै गरेको सुन्नुभएको थियो रे।
ह्या छोड यो कुरा। अनि निता, छोरा बिरामी भयोस् भन्ने सुनेको थिएँ, निको भयो त?
अँ दिदी ठिक भयो नि, रमेश बाबु आएर स्वास्थ्य चौकी लिएर जानुभएको थियो।
कहाँ स्वास्थ्य चौकी लान भ्याउनु र, बाबु बाटोमै बेहोस भएर मकानेर आउनुभएको थियो। मैले औषधि दिएर पठाएको थिएँ, त्यही भएर निको भयो होला।
धन्न हाम्रो गाउँमा स्वयंसेविका हुनुहुन्छ र हामीलाई सजिलो भएको छ।
ल ल, मेरो त गाग्री नि भरियो, बुढालाई घर गएर सोध्छु कुरो के रहेछ। ल को थाप्ने हो थाप।
ल ल हुन्छ, पानी एउटा सानो बोतल छ, भरेर गइहाल्छ।
ल है धौँ, हामी पनि लुगा धौँ अनि जाउँ। ल
हुन्छ हुन्छ, भरेर जानु, अनि हामी दिदीबहिनी मिल्दै कपडा धुनु।
के भयो मेरो बुढीलाई आज? ठुस्स परेको देख्छु त।
मलाई कुरो थाहा हुँदैन कि क्या हो? मलाई लाठी सम्झिनु भएको छ तपाईँले? मलाई अरूले कुरा सुनाउँदैन जस्तो लाग्छ तपाईँलाई?
होइन, के भन्छौ तिमी? कसले तिमीलाई के कुरा सुनायो? प्रश्न भन त मलाई।
तपाईँ विदेश जाँदै हुनुहुन्छ अरे, मेन पावरमा कुरा पनि भइसक्यो अरे।
मलाई थाहा हुँदैन र?
मैले तिमीलाई भन्ने सोचमै थिएँ, काम पुरा भइसकेपछि भन्छु भनेर मात्र हो, नरिसाउ न।
तपाईँले मलाई नसोधी यत्रो ठुलो निर्णय लिनुभयो है। तपाईँ मलाई छोडेर जान सक्नुहुन्छ है?
तिमीलाई छोडेर जाने मन त कहाँ छ र, घरको अवस्थाले गर्दा हो।
अझ पर्सि सदरमुकाम पासपोर्ट बनाउन पो जान लाग्नु भएको रहेछ। मैले सोद्धा काम छ मात्र भन्नुभयो।
झुट बोल्ने मन मलाई पनि कहाँ भएको र निता, तिमीलाई सुनाउन डर मात्र लागेको हो। मलाई विदेश जान नरोक निता, केही 2-4 वर्ष कमाउँछु अनि आएर सुखी साथ बसाउनु।
खुसी साथ बाँचौला होइन, हजुर विदेशबाट फर्कँदा मलाई मरेको देख्नुहुन्छ। म तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ।
नितासँग अब कुरा नगरी सदरमुकाम जान्न म। बुढीले त्यसै विदेश जान देला जस्तो छैन। पासपोर्ट बनाउन पनि के हतार गर्नु, त्यो मेन पावरको दाइलाई एकचोटि फोन गरेर भन्नै पर्ने हो।
यो भाइले त फोन गरिरहेको। हेलो
हेलो,
भन्नुहोस् भाइ,
सुन्नुहोस् त दाइ, भोलि म पासपोर्ट बनाउन नजानी भएँ।
के भन्नुहुन्छ तपाईँ? उता म्यान पावरमा सब काम मिलिसक्यो, काम पनि एकदम राम्रो छ। पासपोर्ट बनाउन ढिला नगर्नुहोस्, बुझ्नुभयो?
हो थाहा छ मलाई, पासपोर्ट बनाउन मसँग पैसा छैन, पैसाको जो गर्छु अनि जाउँला है दाइ।
जाऊ, पासपोर्ट बनाउने पैसा भएन भने म हालिदिन्छु नि, तर तपाईँको कुरो अर्कै हो जस्तो छ, नढाँटिकन भन्नुहोस् त।
कुरा के भने नि दाइ, बुढीसँग सल्लाह गर्न बाँकी नै छ, पहिला बुढीसँग सल्लाह गर्छु अनि है दाइ।
हो, कुरो यस्तो प्रश्न गर्नुहोस् न, किन मलाई झुटो बोल्नुहुन्छ? ल ल, अलि छिटो गर्नुहोस्। ल, मैले अहिले फोन राखिदिएँ।
ए हुन्छ दाइ हुन्छ, हस्। अब बुढीलाई कसरी पो फकाउने हो, मान्छ कि मान्दिन, गाह्रो पो पर्ने भयो त।
बाबु हात धोएर आइस् त?
हजुर।
खाना खानु।
पल्लो घरबाट मासुको बास्ना आइरहेको छ, हाम्रो घरमा चाहिँ सधैँ निस्तो भात।
के गर्छस् त बाबु, अब गरिबको घरमा जन्मलिस्, जे छ त्यही खानु त हो नि बाबु।
त्यस्तो नभन्न छोरा, भोलि बाबाले मासु लिएर आउनुहुन्छ।
हजुरले भनेको धेरै भइसक्यो, तर कहिले लिएर आउनु हुँदैन। मेरो साथीहरूले अब चिडाउन थालिसके निस्तो भात खाने भनेर।
बाबु छोरा खाना खाऊ न,
खान्न म।
अझै खान्न भन्दो रहेछ।
मेरो रिस किन नाबालक छोरालाई देखाउँदै हुनुहुन्छ तपाईँ? मलाई पिट्नुहोस् न मलाई। बाबु बाबु।
के गर्छस् त छोरा, गरिबको घरमा जन्मलिस्, बाबा धनी भइदिएको भए तँलाई मासु ल्याएर खुवाउनुहुन्थ्यो, तर के गर्छस्, अभागी रहेछस् छोरा, त अभागी रहेछस्।
चाहिँ विदेश पठाउनै पर्ला जस्तो छ। गाउँका सबै मान्छेहरूले राम्रा राम्रा लाउँछन्, मिठो मिठो खान्छन्, ठुलो महलमा बस्छन्। आफ्नो त एउटा भएको छोरालाई पनि न राम्ररी पढाउन सकियो, न मिठो खुवाउन सकियो, न उपचार गर्न सकियो। के गर्नु, यस्तो बिरामी हुँदा पनि अस्पताल लाग्न सकेन। यस्तो जिन्दगी जिउनुभन्दा त बरु बुढालाई विदेशै पठाएर राम्रो हुन्छ होला।
दिदी, दाइ विदेश गएको धेरै भयो, अब त दाइ घरमा फर्केर आउनुहुन्छ होला नि।
अँ, आउने भन्नुभएको छ, अब सायद अर्को दसैँतिर आउनुहुन्छ होला।
नेपाल आएर पनि के गर्नु, बरु विदेशतिर भएपछि अलिअलि कमाइ पनि हुन्छ।
ए नानी, विदेश मात्र कति बस्नु, अब यसो 15-20 लाख रुपियाँ जम्मा गरिहाल्यौँ, अब यतैतिर केही सानोतिनो व्यवसाय गरेर बस्नु भन्नु पर्ला।
ओहो, बासुको बुढी आई।
त्यो पक्कै पनि पैसा माग्ने अस्ति हो नि, केही नभन्नु है।
हुन्छ नि,
दिदी, खाना खानुभयो?
अँ खाएँ नि बुहारी, अनि तैँले खाइस् त?
छैन नि दिदी, कहाँ खानु, म त सानो अप्ठ्यारो परेर हजुरसँग कुरा गरौँ कि भनेर आएको।
भन्न, के कुरा हो?
हेर्नुहोस् न दिदी, छोरो साह्रै बिरामी छ, अस्पताल लग्ने पैसा समेत छैन। 3 दिनसम्म त तातो पानी र जडीबुटी खुवाएर राख्यौँ, 20को 19 पनि भएन, झन् बढे जस्तो लाग्छ। अलिकति पैसा छ भने दिनुहोस् न, म छिट्टै फिर्ता गर्छु।
अप्ठ्यारै परेर आइरहेछिन्, छ भने अलिकति दिएर पठाइदिनु न।
ओहो, दिन त हुन्थ्यो नि, अहिले मसँग 1 रुपियाँ छैन, के गर्छस् त बुहारी?
हो र दिदी, अब नभएपछि के गर्नु त, बनाएर बन्दैन। ल दिदी, म गएँ है त्यसो भए।
दिदी, अघि त 15-20 लाख रुपियाँ छ भन्नुहुन्थ्यो, यस्तो अप्ठ्यारो परेको बेलामा त अलिकति दिएर पठाएको भए पनि हुन्थ्यो।
कति दिनु, अस्ति नै दिएकै तिरेका छैनन्, तिर्ने बाटो पनि छैन तिनीहरूको, के गरी तिर्छन्?
खै दिदी, तपाईँहरूको व्यवहार हो, म त के जानु। ल ल दिदी, म नि जानु पर्यो घरतिर।
यसो चिया खाएर जानु पाए हुन्थ्यो।
होइन दिदी, पछि आएर खाम्ला, गएँ है, बस्नुहोस्।
ल ल हुन्छ, आउँदै गर है त।
ल ल हुन्छ।
होइन, बिहान बिहान कता हिँड्न लाग्नुभयो?
मेरो थोरै काम छ।
होइन, यी बुढालाई आज के भएछ? मलाई नभनी त काहीँ हिँड्नुहुन्न थियो। बेकारमा बुढोसँग रिसाएछु। बुढोलाई राम्रोसँग फकाएर बरु विदेशै जानु भन्नु पर्ला। बुढा, तपाईँ मसँग रिसाउनु भएको हो?
छैन, किन रिसाउने हो र आफ्नो बुढीसँग पनि?
मैले हजुर विदेश जान्छु भन्ने कुरामा हजुरलाई के के भने भने त्यही भएर रिसाउनु भयो कि भनेर।
छैन, रिसाएको छैन।
अनि हजुर विदेश जाने नै हो?
अब के गर्ने भन त, यहाँ बसेर के नै छ र? अब छोरा पनि अब ठुलो हुँदैछ, अब भोलिको लागि त सोच्नु पर्यो नि होइन र? सधैँभरि यसै बसेर हुन्छ र?
हुन त हुँदैन, अहिलेसम्म त दुःख सुख गरेर बाँचेका नै छौँ, भोलि पनि बाँचिएला त विदेश जानु नै पर्छ र।
कस्तो कुरा गर्छौ है तिमी? सधैँभरि दुःखै दुःखले बाँच्न कहाँ सकिन्छ र? कहिले कसो मिठो खान मन लाग्ला, राम्रो लाग्न मन लाग्ला, छोरोलाई राम्रो कलेजमा स्कुलमा पढाउनु पर्ला, त्यति बेला के गर्ने भन त? अहिले पो छोरो सानै छ र।
यतै नेपालमै के गरेर नि जीविकोपार्जन गर्न सकिहाल्छ नि।
तिमी कस्तो कुरा गर्छौ?
सधैँभरि जीविकोपार्जन गरेर मात्र जिन्दगी चल्दैन, बुझ्यौ नि? तिम्रो पनि इच्छा आकाङ्क्षाहरू ठुल्ठुला होलान्, मिठो मिठो खान मन लाग्ला, राम्रो राम्रो लाउन मन लाग्ला, नयाँ नयाँ ठाउँमा घुम्न जान मन लाग्ला। त्यति बेला पैसा छैन भन्दा त्यो छोरोको मन के होला भन त? तिमीहरूकै खुसीको लागि भए पनि म विदेश जानु नै पर्छ।
विदेश जानु नै पर्छ र? विदेशमा गर्ने दुःख नेपालमा गरे सुख भइहाल्छ नि। विदेशमा पनि बोर्डमा पैसा टिप्ने होइन, पसिना रगत बगाएर मात्र पैसा कमाउँछ। यदि हजुरलाई केही भइहाल्यो भने हाम्रो के होला भन्नुहोस् त?
थ्यात लाठी, मलाई केही पनि हुँदैन।
ठिकै छ, अब हजुर जाने नै भन्नुहुन्छ भने अब म के भन्नु त?
हुन्छ, तिमी पनि राजी हुन्छौ भने म भोलि नै सदरमुकाम गएर पासपोर्ट बनाएर आउँछु।
हुन्छ।
अनि सर, तपाईँले पैसा बोक्नु भएको छ कि नै? मैले त पैसै बोकेको छैन।
अस्ति मैले फोनमा म हालिदिन्छु भनेर भनिसकेको छ, तपाईँ किन चिन्ता माने? चिन्तै लिनु पर्दैन नि।
सर, तपाईँले म जस्तो गरिबलाई यति गुण लाउन खोज्दै हुनुहुन्छ नि, मैले यो गुण कहिले पनि बिर्सिने छैन।
कति फाइदा हुने मात्रै काम गर्ने भाइ, कहिलेकाहीँ त अरूलाई फाइदा हुने पनि काम गरौँ न। अनि घरमा सल्लाह मिल्यो त?
अँ मिल्यो सर, मेरो श्रीमतीले मलाई यति धेरै माया गर्छिन् कि मैले भनेको कुरा काट्नै सक्दिनँ।
ल ल भाइ, पासपोर्टको अफिसमा धेरै भिड होला, अहिले लागौँ।
ओहो बाबु, कता गएर आइस? विदेश पठाउने काम चलिरहेको छ होइन?
अँ चलिरहेछ। अहिले तपाईँको छोरालाई पनि विदेश पठाउनलाई म आफैले प्रोसेस गरिरहेको छु।
कुन देश पठाउनु लाग्छ नि? छोरो हो, माया लाग्छ, अलि राम्रै ठाउँमा पठाइदिएन।
राम्रो ठाउँमा पठाउने त भने हो नि, बिचरासँग राम्रो ठाउँमा जानलाई पैसा छैन। अब त्यही साउदी कतार त हो नि, अन्त त कहाँ हुन्छ र?
हुँदा हुँदा मेरो इज्जत त माटोमै मिलाउने भयो नि। भाइ उहाँ अस्ट्रेलियामा छ, दाइ चाहिँ कतार। जे भयो नि कम्पनी चाहिँ राम्रै हेर्दै है।
हुन्छ, हेरेर राम्रै ठाउँमा पठाउँछु नि।
ल ल, अहिले म लाग्छु।
हस् त। ए रमेश त विदेश गएको थियो, कति चाँडै आएछ? अस्ति भर्खर मात्र गए जस्तो लागेको थियो।
आइयो नि दाइ, एक हप्ता जति भयो। काम त राम्रै थियो, विदेशमा मात्रै कति बस्नु भनेर म त आएँ। मलाई पठाएको उहाँले त हो नि, उहाँकै मेन पावरबाट गएको म।
ए हो र?
अनि
मेरो मेन पावरबाट गएको मान्छे जति नराम्रो काममा परेकै छैन, एकदम राम्रो राम्रो काममा परेर पैसा पनि धेरै धेरै कमाइरहेछन्, बिदा पनि ठिक टाइम टेबलमा भइरहेछ। कसो हो
हो दाइ हो, म पनि ट्याक्कै बिदा पारेर आएको, नफर्किने सोच गरे मात्रै हो। अनि दाइ, बासुलाई पनि तपाईँले पठाउँदै हुनुहुन्छ अरे भन्ने हल्ला सुनेको थिएँ मैले, प्रोसेस कहाँ पुग्यो? बिचरा साह्रै गरिब छ, दुःख पायो त्यसले, त्यसलाई चाहिँ राम्रो ठाउँमा पठाइदिनु है।
भाइ, तिमीले चिन्तै नगर, मैले पनि नराम्रो ठाउँमा पठाउँला त, तिमीलाई जस्तै उसलाई पनि राम्रो ठाउँमा पठाइदिन्छु।
हो नि, बासुलाई लगेर भेटाएको मेन पावरमा उहाँलाई मैले नै हो। बासुको अवस्थाबारे त मलाई पनि थाहा छ नि, अरू त भन्नै पर्दैन।
ए त्यो भाइलाई त मैले फोन गर्नु थियो, अहिले पो सम्झिरहेको छु।
ओहो, कसको फोन आएछ? ए, मेन पावरबाट सरले पो गर्नुभएको छ।
हेलो
हजुर सर।
भाइ, तपाईँले त्यो पासपोर्ट लिएर तुरुन्तै मेरो अफिसमा आउनु होला, नत्र भने फेरि काम फुस्किन्छ।
ए हुन्छ सर, हुन्छ, म पासपोर्ट लिएर अफिसमा आइहाल्छु। पासपोर्ट पनि रेडी भएछ।
ल मैले भन्ने अब ऊ आउँछ पनि होला।
ए कामको टुङ्गो पनि भइसकेछ, पासपोर्टले मात्रै काम रोक्यो कि क्या हो? अनि पैसाको बन्दोबस्त गरेछ त त्यसले?
त्यो बासुलाई पैसा नभएर पासपोर्ट बनाउनु त उहाँले हालिदिनु भयो, तर रमेश तिमी त भर्खर विदेशबाट आएको, सक्छौ भने अलिकति सहयोग गरिदेऊ नि त्यो बासुलाई, पैसा पनि होला तिमीसँग त।
मैले त त्यो भाइको दुःख देखेर एक पैसा नाफा खाएको छैन, कति लागत हो त्यतिमा म पठाइदिन लाग्छु, बुझ्नुभयो?
ए ठिकै छ नि, अब लागत सकेसम्म कम गरिदिनु। अब बासुसँग कुरा गरेर कति सक्छु म हालिदिउँला नि त दाइ। अहिले म लाग्छु।
ल
यता सुन्नुहोस्, अब यस्तै गरी पैसा वाल पैसा वाल विदेश जाने चाहनेहरू ल्याउनुहोस्, अनि म पनि तपाईँलाई हेरिदिन्छु।
भइहाल्छ नि, त्यो त म छँदैछु नि।
सेट, अहिले मलेसियाले पनि नेपाली कामदार रोकेर काम गर्न साह्रै गाह्रो भएको छ। यसले मात्रै नरोक्दा भए नि कति कमाइ हुन्थ्यो भन्ने कुरा के थाहा, यही बेला रोकिदियो।
नमस्ते हजुर।
ए नमस्कार नमस्कार, आउनुहोस् न बस्नुहोस्।
हस्,
ल्याउनु भयो पासपोर्ट?
ल्याएँ सर, हेर्नुहोस्
ल ठिक छ। त्यो डकुमेन्ट?
सबै
ल ठिक छ, तपाईँको पासपोर्ट र डकुमेन्ट छ। अब यसको क्युमा राखिदिएको छु, चाँडोभन्दा चाँडो काम हुन्छ। तपाईँले 1.5 लाख रुपियाँ तयार पार्नुहोस्।
1.5 लाख। सर मसँग त त्यति धेरै पैसा छँदै छैन, सक्नुहुन्छ भने अलिकति मिलाइदिनुहोस् न।
केही मिलाउन सकिँदैन, बिचरा गरिब छ, यसो हेरिदिनु भए हुन्छ नि।
के कुरा गरे तपाईँले? हामीले त अरूहरूलाई त 2 लाख रुपियाँ लिएर आएन र, हामीले कमिसन खाने उहाँलाई मैले छुट गराइदिएँ, त्यही भएर उहाँलाई 1.5 लाख लाग्छ।
राम्रो काम छ भने त 1.5 लाखतिर होला, अलिकति पैसा उतै गएर पठाए हुँदैन सर?
मैले खल्तीबाट हालेर पठाउन सक्दिनँ, 1.5 लाख त लाग्छ लाग्छ।
तर पनि सर।
रमेशले हालिदिन्छु भनेको छ, बन्दोबस्त गरौँला नि। हामी पैसाको बन्दोबस्त गरेर आउँछौँ। हस् त, अहिले हामी लाग्छौँ,
हस् हस्,
जाउँ।
ल चाँडै ल्याउनुहोस् है, भिसा चाँडै आउँछ।
हस् सर हस्।
मेन पावर जानुभएको थियो, के कुरा भयो त बुढो?
के भन्नु बुढी, एक हप्तामा भिसा आउँछ अरे, छिटोभन्दा छिटो 1.5 लाख तयार पार्नु भनेको छ। अब भन्ने बित्तिकै त्यत्रो 1.5 लाख कसले पत्याउँछ हामीलाई? साहुहरूले पनि ऋण दिँदैनन्, अब घर माग्न जाउँ भने बाउले पनि दिँदैनन्। लास्ट टेन्सन भएको छ।
मसँग भएको भए दिन्थ्यो बुढो, मसँग पनि छैन केही पनि। अब माइतीमा माग्न जाउँ भने माइतीसँग नि छैन पैसा। के गर्ने त, यसो कतै ऋण खोज्नु पर्ला बुढो।
ऋण खोजेर पनि कसले पत्याउँछ र हामीलाई? के कमाइ धमाइ भएको भए पो यसले तिर्छ भनेर ऋण पनि पत्याउँथ्यो र।
के गरेर मेन पावरमा बुझाउने होला, पैसा नै छैन।
के गर्ने के गर्ने, अब भोलि बिहानै उठेर कतै खोज्नु पर्ला। चिन्ता नगर, कतै न कतै भगवान्ले बाटो लगाइदिइहाल्छन्।
खै हामी जस्तो गरिबलाई कसले नै पताएर ऋण देला र?
तिमी चिन्ता नगर, कतै न कतै विकल्प गर्छु म है।
हुन्छ, चाँडोभन्दा चाँडो यो काम चाहिँ गरिहाल्नु, फेरि बाहिरको काम नबन्ला,
जसरी पनि बनाउँछु म।
रोकियो भने तपाईँको सपना अधुरो हुन्छ।
मेरो सपना होइन, तिमीहरूको खुसीको लागि म विदेश जान लागेको। मेरो विदेश जाने सपना होइन। छोड्दै केटा, अब भोलि हेरौँला अरू कुरा है।
ल बुहारी, यति लसुन गोड्दे, भरे एक साग साग लगेर खालिस्।
भइहाल्छ नि दिदी। सुन्नुहोस् न दिदी, अस्ति छोरो बिरामी हुँदा हजुरसँग पैसा नभएर दिनु भएन। मैले हजुरको सल्लाह अनुसार उहाँलाई विदेश जानु भनिदिएँ।
ए राम्रो निर्णय गरेछौ। अनि कहिले जाने भयो त?
खै दिदी, पैसाको टुङ्गो नै भएको छैन। अब त तपाईँले जसरी भए पनि हालिदिनुपर्छ, नभए कतै ऋण काटिदिनु, म ब्याजसहित फिर्ता गर्छु।
हेर्ने त, मसँग त एक पैसा छैन। बरु म बासुकै बुवालाई मागिदिन्छु। मैले भनेपछि नाइ भन्नुहुन्न।
हुन्न हुन्न दिदी, बुवासँग मागेको थाहा पाउनुभयो भने त उहाँले मलाई मार्नुहुन्छ।
त चिन्ता नगर न, म बासुलाई थाहा दिन्न नि।
राजु दाई, ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो।
होइन के कति काम छ अनि पैसाको बन्दोबस्त भयो त?
छैन दाई, तपाईँलाई भेटेपछि ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। तपाईँले अस्ति कुरा गर्नुभएको थियो नि, रमेशले पनि सहयोग गर्छु भनेर। खास कुरो के हो दाई?
अस्ति भेटे बेला हालिदिन्छु त भनेको थियो, तिम्रो कुरो भएको छैन र?
नाइ दाई, मसँग त केही कुरो पनि भएको छैन।
हो र? जाउँ न त उसकै घरमा कुरा गर्नलाई।
ए हुन्छ दाई।